सरकारको 100 कार्यसूची, मन्त्रालयको संख्या 17वटा कायम गर्ने सरकारको निर्णय, महिलाहरूका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने सरकारको घोषणा, इरान युद्धको युद्ध विराम हुने संकेत, सरकारका प्रवक्ता वार्ता कोही प्रति प्रतिशोध साधेका छैनौं, ओली लेखक पक्राउ गर्ने यस्तो थियो मन्त्री परिषदको निर्णय र पक्राउ पुर्जी, लेखक पक्राउपछि प्रकट भयो कांग्रेसको दुई धार, ओली गिरफ्तारीको प्रतिवादमा एमाले, ओली लेखक पक्राउ प्रतिशोध की अनुसन्धानको वैधानिकताको प्रक्रिया कहाँ चुके त पुराना दलहरू, 100 दिनभित्र घरमै लाइसेन्स पुग्ने गरी व्यवस्था गर्दै नागरिक र राहतदानी प्रतिलिपि जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट पनि बन्ने, गौरीबहादुर कार्की ब्यारेकमा आउन नमानेपछि घरमै दियो सुरक्षा, भिआइपी सवारी साधनहरूलाई सर्वसाधारणहरूलाई डिस्टर्ब गर्न नहुने, काम परे छिटै जानको लागि सुदन गुरुङ गृहमन्त्रीको आदेश, 2048 सालदेखिका सार्वजनिक पद धारणा गरेका उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने सरकारको निर्णय, ओली र लेखक पक्राउ पर्दा एकै दिन दुई विज्ञप्ति कांग्रेसको किन यस्तो भयो त? यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओली लेखक पक्राउ प्रतिपक्षी दलहरूमा राजनीतिक द्वन्द्वको गन्ध। शीतल निवासमा शपथ लिएर सिंहदरबार पदबहाली गर्न पुगेका गृहमन्त्री सुदन गुरुङले आफू एक्सनमा उत्रिने बताएका थिए। 13 चैतमा बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा राजनीतिक नेतृत्वबारे गरिएको सिफारिस कार्यान्वयनमा लैजाने निर्णय गर्यो। गृहमन्त्रीले रातभर सुरक्षा प्रमुखहरूसँग छलफल गरे। 14 चैतको झिसमिसेमै भक्तपुरबाट तत्कालीन प्रधानमन्त्री रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रहेका कांग्रेसका नेतालाई प्रहरीले गिरफ्तार गर्यो। ओली र लेखकको गिरफ्तारी प्रक्रिया नमिलेको भन्दै प्रतिपक्षी दलहरूले बताएका छन्। उनीहरूले दिएका अभिव्यक्तिहरू र प्रकाशित विज्ञप्तिमा राजनीतिक द्वन्द्वको भयभह देखिएको छ। राजनीतिक विश्लेषणहरू बताउने गर्दछन्। आफ्नो अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी गैरकानुनी रहेको भन्दै एमाले शनिबार मुलुकभर प्रदर्शन गरेको छ र आज पनि प्रदर्शन गरिरहेको छ। दुई तिहाई नेतृत्वको सरकारले मुलुकलाई द्वन्द्वको भुमरीमा फसाउन खोजेको आरोप लगाउँदै एमालेका भातृ संगठनहरूले तत्काल अध्यक्ष ओलीलाई रिहा गर्न माग गरेका छन्। सचिवालय बैठकले अध्यक्ष ओलीको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानव अधिकारको पक्षलाई चिन्तित तुल्याएको निष्कर्ष निकालेको छ। सरकार राजनीतिक मुठभेड निम्त्याउनेतर्फ अग्रसर भएको धारणा एमालेको सचिवालयले सार्वजनिक गरेको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले पनि भनेका छन्, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखकको गिरफ्तारी प्रतिशोधपूर्ण र गैर कानुनी भएको बताएका छन्। यसले राजनीतिक मुठभेड निम्त्याउने अवस्था सिर्जना गरेको छ। नेकपा एमाले राजनीतिक दलहरू र नागरिक समाज र आम समुदायलाई कानुनी शासन, लोकतन्त्र र मानव अधिकारको रक्षाका निम्ति संयुक्त पहल कदमी लिन अनुरोध गर्दछौँ। अध्यक्ष ओलीको गिरफ्तारी विरुद्ध एमाले सडक सङ्घर्ष गर्न थालिसकेको छ। आज दिनभर पनि विभिन्न ठाउँहरूमा सडक सङ्घर्ष भइरहेको छ र केही ठाउँमा झडपको स्थिति पनि पैदा भएको छ। कांग्रेसको देउबा पक्षले पनि पक्राउ पुर्जी संविधान र संवैधानिक राजनीतिक प्रतिवाद नभएको बताइरहेको छ। सरकार संविधान र लोकतान्त्रिक पद्धतिबाट पछि हटेको यसको प्रतिवाद गर्ने नेता पूर्णबहादुर खड्काले विज्ञप्तिमा भनेका छन्। सरकार गठन भए लगत्तै दुर्दशापूर्ण ढंगले भएको राजनीतिक प्रतिशोधबाट सरकार संविधान र लोकतन्त्रको प्रतिबद्धताबाट पछि हटेको देखिन्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिपक्ष दल नेपाली कांग्रेसले पनि ओली लेखक पक्राउमा कानुनी प्रक्रिया पालना नभएको बताएको छ। सानेपामा पक्राउबारे कांग्रेसले समीक्षा गरेको थियो। बैठकले सरकार निष्पक्ष न्याय निरूपणको सट्टा राजनीतिकरणतर्फ लागेको निष्कर्ष निकालेको छ। सरकारको गतिविधिले मुलुकलाई अस्थिरतातर्फ धकेलेको जोखिम बढाएको कांग्रेसले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। एकै घटनाका दोषीमाथि चयनमुखी व्यवहारले मुलुकलाई द्वन्द्वतर्फ धकेल्न सक्ने कांग्रेसको चिन्ता छ। यसले सरकार स्वयं संवेग र परिपक्वता नहुँदा हतारमा गरिएको निर्णय कानुन शासन कमजोर हुन सक्ने बताएको छ। देश पुनः द्वन्द्व र अस्थिरतातर्फ जान सक्छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले प्रकाशित विज्ञप्तिमा न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीले सरकारलाई कानुनी प्रक्रिया र निष्पक्षता केन्द्रित हुन खबरदारी गरेको छ। सरकारबाट राजनीतिक पूर्वाग्रह र द्वन्द्व सिर्जना गर्ने काम हुन नहुने भन्दै नेकपाले भनेको छ। कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन सन्दर्भमा सरकारले चालेको कदम हाम्रो ध्यान आकर्षण भएको छ। हाम्रो पार्टी कुनै पनि कदम चाल्दा सरकारले विविध शासन, कानुन, प्रक्रिया र निष्पक्षताको सामान्यतः उल्लङ्घन नगरोस् भन्ने आग्रह गर्दछौँ। चयनमुखी कारबाही भयो विश्लेषक। हरेक राजनैतिक दलका विज्ञप्ति र विज्ञप्तिमा हेर्ने हो भने नेताहरूले दिएका अभिव्यक्तिहरूले उनीहरूमा मुलुक राजनीतिक द्वन्द्वतर्फ जाने भए देखिएको राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। राजनीतिक विश्लेषक चन्द्रदेव भट्ट सरकारको प्रक्रियाबाट राजनीतिक दलहरू अतालिएको बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गरेर प्रमाणीकरण गर्नुपर्ने बाध्यता छ। यो बाध्यताको जगमा प्रक्रियालाई व्यवस्था गरेर कारबाही अघि बढ्दा दलहरू अतालिएको देखिन्छ। जेनजी आन्दोलन पछिको चुनावबाट आएको दललाई जेनजी म्यान्डेट पनि पूरा गर्नुपर्ने दायित्व छ, तर सबै दायित्वहरू कानुनी प्रक्रियाभित्रै रहेर पूरा गर्नुपर्छ भन्ने भट्टको धारणा रहेको छ। विश्लेषण इन्द्र अधिकारीले पनि गृहमन्त्रीको शैलीबाट दलहरू अतालिएको देख्न थालिएको बताएका छन्। सरकारले कारबाहीमा चयनमुखी अभ्यासको थालनी गरेपछि दलहरूमा त्रास देखिएको छ। एकै प्रकृतिको घटनाका दोषीलाई कसैलाई पछि र अनुसन्धान गर्ने भन्ने र कसैलाई अगाडि गर्नुपर्छ भन्ने राजनीतिक नेतृत्वलाई कारबाहीको प्रारम्भिक रातारात भएको दलहरू अतालिएको बताएका छन्। यो कारबाही प्रक्रिया कानुनको प्रक्रियागत पालनाबाट भन्दा पनि लहर र सनकबाट भएको झैँ देखिएको उनीहरूले आफ्नो विज्ञप्तिमा बताएका छन्। अर्थात् उनी विश्लेषकहरूले यस्तो बताएका छन्। अर्का विश्लेषक नवीन तिवारीको तर्फबाट पनि यस्तै छ। गृहमन्त्री गुरुङ पुराना राजनीतिक नेतृत्वप्रति पहिलेदेखि नै पूर्व आग्रह रहेको र पक्राउमा कानुनी प्रक्रिया पालना नगर्दा दलहरूमा भयभाव उत्पन्न भएको उनले जानकारी दिएका छन्। केपी ओली र रमेश लेखक कारबाहीका भागीदारी नहुने कुरा हुँदैन, तर कसैलाई पनि हड पकड र तहड बहड गर्नु हुँदैन। शान्ति सुव्यवस्था आफ्नो निर्णयले कस्तो प्रभाव पर्छ, के हुन्छ भन्ने कुराको पनि ख्याल नगरी सरकारले कदम चाल्यो। कानुनी प्रक्रियाबाट भन्दा पनि लड्रम र जस्तो आवेशमा आएर यसरी प्रक्रिया चाल्नु हुँदैन। उनीहरू कारबाही हुनुपर्छ, जेल जानुपर्छ, तर त्यसको लागि सङ्घर्ष समिति बनाउनु पर्दछ भन्ने धारणा राखेका छन्। प्रतिपक्षी दलहरूले राजनीतिक द्वन्द्वको भयभाव प्रकट गरिरहँदा सरकार भने कोही पनि आतिनु नपर्ने अवस्था रहेको बताइरहेको छ। सरकारले कानुनी शासनको पूर्ण पालना गर्ने सरकार प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। पक्राउ प्रक्रियालाई अन्यथा लिनु हुँदैन। कार्की आयोगको सिफारिस कार्यान्वयन प्रक्रिया सरकारले अघि बढाउँदैमा त्यसमा अन्यथा लिएर तरासमा कोही पनि बस्नु हुँदैन भन्ने जानकारी आएको छ। यस्ता छन् शासकीय सुधारका लागि सरकारका 100 योजनाहरू। सरकारले शासकीय सुधारका लागि 100 कार्यसूची सार्वजनिक गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले निर्णय अनुसार शनिबार र आइतबारको कार्यसूचीमा सार्वजनिक गरिएको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगले भदौ 24 को घटना छानबिन नगरेपछि सरकारले उक्त घटना छानबिन गर्न उच्च स्तरीय समिति बनाउने कार्ययोजना उल्लेख गरेको छ। उक्त समितिले घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरेर प्रतिवेदन पेश गर्नेछ। त्यस्तै जेनजी सहित परिवारका सदस्यहरूलाई योग्यता अनुसार 100 दिनभित्र जागिर उपलब्ध गराउने उल्लेख गरेको छ। कार्ययोजना अनुसार सरकारले 15 दिनभित्र भ्रष्टाचार छानबिनका लागि उच्च स्तरीय समिति बनाउने, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयहरू अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने बताएको छ। महिलाहरूका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने सरकारको घोषणा। सरकारले महिलाहरूको सुरक्षा आवागमन राख्दै सुनिश्चित गर्दै देशका साथै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै सरकारले पहिलो चरणमा आगामी 100 दिनभित्र कम्तीमा 25 वटा यस्ता बसहरू सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। महिलाहरूलाई सार्वजनिक यातायात सहज र सुरक्षित पहुँच पुर्याउने उद्देश्यले यो विशेष सेवा सुरु गर्न लागि सरकारले जानकारी दिएको छ। 2048 सालदेखिका सार्वजनिक पद धारणा गरेका नेता, उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्दै सरकार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक तथा राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने भएको छ। यसका लागि 15 दिनभित्र अधिकतम सम्पन्न सम्पत्ति गर्ने र छानबिन सम्पत्ति सबै गर्न सक्ने कार्ययोजना बनाउनको लागि मन्त्री परिषदले निर्णय गर्न थालेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधारका 100 कार्यसूचीको 43 नम्बरको बुँदामा यस्तो समिति गठन गर्ने उल्लेख गरिएको छ। देशमा व्यस्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागि उक्त बुँदामा भनिएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने बताएको छ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सालसम्मको अवधि सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक दल र पदाधिकारीहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणीकरण र आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन सिफारिस सम्बन्धी कार्यान्वयनतर्फ कार्यान्वयन गर्ने व्यवस्था मिलाउने उक्त बुँदामा उल्लेख गरिएको छ। समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहनेछ। समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रलाई विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश हुनेछ। 100 कार्यसूचीको 43 नम्बर बुँदामा यस्तो सीमित गरिएको छ। आवश्यक कागजात विवरण तथा अभिलेख र सङ्कलन विश्लेषण सबै गरेर सबैको सम्पत्ति यदि कसैले भ्रष्टाचार गरेको छ भने त्यस्तोलाई सिधै जेल कोच दिने बताएको छ। अब यहाँ कसैलाई देखेर होइन, कसैलाई आफ्नो अर्काको भनेर होइन, हाम्रोमा कुनै पनि हालतमा यस्तो चल्ने छैन। हामीले कहिले पनि आफ्ना र अर्कालाई हेर्ने छैनौँ। हामीले केवल हेर्ने छौँ त भ्रष्टाचारीहरूको अन्त्य र भ्रष्टाचारीहरूलाई गिरफ्तार, भ्रष्टाचारीहरूलाई जेल सजाय र भ्रष्टाचारीहरूलाई हदैसम्मको कारवाही गर्ने भन्दै नयाँ सरकारले यस्तो प्रतिवेदन प्रतिबद्धता गरेको छ। ओली गिरफ्तारीको प्रतिवेदनमा एमाले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरिएको गिरफ्तारीको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरू शनिबारदेखि अहिलेसम्म आइतबार साँझसम्म पनि प्रदर्शन गरिरहेका छन्। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भई लगतै शुक्रबार साँझ बसेको मन्त्रीपरिषद बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषदको निर्णय बमोजिम गृहमन्त्री सुजन गुरुङले आफै अग्रसर भएर रातभरको प्रयत्न गरेर शनिबार बिहान अध्यक्ष ओली र काङ्ग्रेसलाई पक्राउ गरेको थियो। त्यसपछि भने एकदमै रिसाएको छ एमालेहरू यति बेला उथल पुथल गरिरहेका छन्, देशभर आन्दोलन गरिरहेका छन्, टायर बालिरहेका छन्, आफ्नो धरपकड गरिरहेका छन्। एमाले केपी शर्मा ओलीलाई जसरी पनि रिहा गरेर भनेका छन्। एक दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्दा एमाले विचलित देखिएको छ। एमाले माउ बिनाको चल्ला जस्तो देखिएको छ। आयोगले सिफारिस मात्र गरेको हो, भ्यू प्रोफाइल थुप्रै बाँकी थियो, तर एमाले प्रचार संयोजक मिनबहादुर साई भन्छन्, तर सरकार प्रतिशोध साध्ने गर्यो, प्रतिशोधको राम्रो हुने छैन। ओली पक्राउ परे लगतै राजधानीका केही स्थानमा एमाले कार्यकर्ताहरूले आज पनि बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। गुन्डु, चाबेल, च्यासल जस्ता क्षेत्रहरूमा कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। केन्द्रीय मुख्य च्यासलमा पुगेर कार्यकर्ताहरूले संख्या बाक्लो बनाइरहेका छन्। पार्टी कार्यालय तयारी पार्न सचिवालयको बैठक च्यासलमा बसेको पनि छ। मिडियाकर्मी, एमाले कार्यकर्ता तथा शुभेच्छकहरूको भिड लागेको थियो। भिडका क्रममा प्रहरी र मिडियाकर्मीहरूसँग एमाले कार्यकर्ताको घम्सा घम्सी जस्तो चलेको छ। कतिपय कार्यकर्ताहरूका कारणले परिस्थितिलाई असहजमा पनि बनाउन थालेको देखिएको छ। नेकपा एमालेका नेता शाही भन्छन्, तर हामीले संयमित भएर विरोध जनाएका छौँ। उनका अनुसार राजधानी बाहेक मोरङ, सुनसरी, झापा, कास्की, बाँके, सुर्खेत, कञ्चनपुर, कैलाली, गुल्मी, चितवन लगायत जिल्लाहरूमा पनि प्रदर्शन भएको छ। हामी मुभमेन्ट चाहँदैनौँ, द्वन्द्व चाहँदैनौँ, सही तरिकाले हामीलाई प्रतिशोध होइन, हाम्रो अध्यक्षलाई छोड्नु पर्यो, निष्पक्ष रूपमा उहाँलाई रिहाई गर्नु पर्यो, होइन भने देशभर आन्दोलन गर्ने एमाले चेतावनी दिएको छ। ओली गिरफ्तारीपछि बसेको एमाले सचिवालय बैठकले पनि कानुन र राजनीतिक मोर्चाबाट प्रतिवेदन गर्ने निर्णय गरेको छ। यस घटनाबाट कति पनि विचलित नभई देश, जनता र लोकतन्त्रको पक्षमा एकता र दृढताका साथ अघि बढ्न समस्त पार्टी पंक्तिहरूलाई आग्रह गर्दछ। महासचिव शङ्कर पोखरेलले आज पनि मन्तव्यमा जारी गरेका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्व बसेको सचिवालय बैठकले भने राजनीतिक, संसदीय र कानुनी क्षेत्रमा प्रतिवाद अगाडि बढाउने निर्णय गरेको छ। उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पनि राजनीतिक दलहरूसँग सहकार्यको पहल गर्ने भएका छन्। अर्का उपाध्यक्ष बादलले पनि नेतृत्वमा कसरी हुन्छ यसलाई लिएर जाने भनेका छन्। एकदमै नेकपा एमाले आतिएको छ। नेकपा एमाले एक दिन ओलीलाई सोधपुछको लागि गिरफ्तार गर्दा एमाले भित्र एकदमै विचलित देखिएको छ। कोही नभएको पुरै गर्नै नसक्ने, ओली बिना एमाले चल्नै नसक्ने हो कि जस्तो एमाले भित्र विचलित देखिएको छ।
आखिर कहाँ चुके त पुराना दलहरू? 21 फागुनमा सम्पन्न निर्वाचनको नतिजालाई विभिन्न कोणबाट विश्लेषण हुने क्रम जारी छ। त्यसमध्ये दुई प्रतिनिधि प्रतिक्रियालाई यहाँ उल्लेख गर्न चाहन्छु। निर्वाचनको नतिजा पूर्ण रूपमा आइन सक्दै नेकपा एमालेका नेता शेरबहादुर तामाङले मतपत्र र मत संकेतको केमिकल जाँच गर्नुपर्ने माग गरेका थिए। माओवादीबाट नेकपाको रूपान्तरित पार्टीमा सुम्पिरो प्रचण्डले पनि रासपाको चुनाव चिन्ह घन्टीमा मतदान गर्ने केन्द्रीय सदस्यहरूको विवरण पठाउन तल्ला कमिटीहरूलाई निर्देशन दिएका थिए। तामाङको विचार थौर अफ र कम्युनिकेसन आधारित छ, जसले एमालेलाई हराउन संयन्त्रको समेत प्रयोग गरी बृहत स्तरको षड्यन्त्र भएको विश्वास गर्दछन्। प्रचण्डको भनाइले कार्यकर्ता सधैँ पार्टीका दास हुन् भन्ने कुरा पनि मान्यता राख्दछ। त्यसैले पनि हामी देख्न सक्छौँ यिनीहरूको अस्पष्टता देखिएको छ। निर्वाचनबाट 3 वर्ष मात्र अगाडि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई बहुमत हासिल गरेको छ। यो बहुमतको पछाडि गत भदौमा घटित जेनजी विद्रोह, त्यसलाई रासपाले लिएको अपनत्व र निर्वाचनको मुखमा युवा माझ लोकप्रिय काठमाडौँका मेयर बालेन्द्र शाहको रूपमा आगमन जस्ता कारणले तत्कालीन रूपमा देखिए पनि यसको आधार भने 3 जना राजनीतिक मुख्तियारहरूको आलो पालो प्रधानमन्त्री प्रणाली सिर्जना गरेको विकृति नै हो। 2065-63को परिवर्तन र विशेष गरी 2072 सालमा नयाँ संविधान जारी भएपछि देश समृद्धिको मार्गमा अगाडि बढ्छ भन्ने अपेक्षा जनतामा थियो। पछिल्लो केही दशकमा भारत र चीन जस्ता छिमेकी मुलुकहरूले गरेको आर्थिक